बालेन शाहलाई मेरो घोर विरोध छ है। बालेन शाह, त्यो चस्मा त्यो दारी नेपाली जनताले मन पराएर तिमीलाई भोट दिया होइन। त्यो स्वतन्त्र नागरिक जसले काङ्ग्रेस एमालेको काम कारबाही देखेर वाक्क दिक्क भएका थिए, तैपनि शिक्षित बुजुर्ग आइटीका चाहिँ प्रखर व्यक्तिहरूले तिमीलाई भोट दिएको हो। ज्ञानेन्द्र शाह भनेर चिठी लेख्ने हैसियत कहाँबाट आयो? तिम्रो बाउ दरबारबाटै हुर्किया हो, त्यहाँ फर्किनुहोस् त बालेनजी। केपीजी प्रचण्डजी जस्तै दाँजोमा राख्ने श्री 5 ज्ञानेन्द्रलाई पूर्व राजा पनि भन्न सकेनौ, तर राजा त्यो दिनको आन्दोलनको नायक पनि होइन। तिमीले चाहिँ कुन उस काठमा चिठी लेख्यौ? यो घोर विरोध छ नेपाली जनताको, भोट हाल्ने जनताको छ के। हिजो यिनीहरूले जलाएको हो नि त, राजावादीले कहाँ जाने सर जलाउन र मार्न भत्काउन घाइते बनाउन जाने होइन के राजावादीले। माओवादी जिन्दाबाद, काङ्ग्रेस एमाले जिन्दाबाद, अहिले राजा जिन्दाबाद भन्छन्। अब तपाईँहरू कहाँ जानुहुन्छ? धेरै नडराउनुहोस्, राजावादी त एकदम संयमता अप्नाउँछन्। 15 गतेको कुरा फेरि अराजकता भयो, यस्तो भयो, त्यस्तो भयो, राजावादी उग्र भए उदण्ड मचाए भनेर यिनका भरण पोषण गरेका आसेपासेका मिडिया पनि होलान्, बढी बक्काइरहेछन् के। अर्काको घरको छतछतबाट ग्यास प्रहार पनि भइरहेको। चार दलीय मोर्चा गठबन्धनले गणतन्त्र किन भृकुटी मण्डपमा त्यही दिन कार्यक्रम तोक्यो त? अनि त्यहाँबाट गाडी चढेर यहाँ ढुङ्गा हान्न आउने पनि त भिडियो आइरहेछ नि। गणतन्त्रवादीहरू नै त्यहाँ जम्मा भएर केही मान्छे यहाँ राजावादीसँग घुसपैठ भएर ढुङ्गा हान्यो रे, आगो लायो रे, ब्याङ्क लुट्ने काम गर्यो रे, उता भाटभटेनीमा पसे। दोष लाउने राजालाई केपीजी 25 गतेको मास देखेर डराएर तर्सेर प्रचण्डसँग सौताबाजी भएको राजनीति फेरि जोड्न खोजिरहेछन् नि। गणतन्त्रवादीहरूले त्यहाँ कति मान्छे षड्यन्त्र गर्न पनि पठाएको थियो। प्रचण्डजी तपाईँ होसमा आउनुहोस्। यिनीहरूले त होली वाइन खाएर मुनको पिसाब टाउकोमा छर्केर शान्ति छाउँछ भनेर लाज नमान्ने यिनीहरू मुनका चेला हुन् कि होइन नि? यी मुनका चेलाले जे पनि यिनीहरू त वाइन लागिरहेछ अहिलेसम्म, मुनको होली वाइन प्रचण्ड केपीजीलाई माधव नेपाललाई लागे जस्तो लाग्छ, बल्ल अहिले लागे जस्तो बौलाइरहेछ नि। होली वाइन लाग्यो कि यिनै प्रचण्डजीले दरबार काण्ड, वीरेन्द्रको वंशनाश र मदन भण्डारीको रहस्यमय हत्या चाहिँ सिआई र रले गरे हो भनेर भाषण गरे हो कि होइन? सत्तामा हुँदा हो कि होइन? भनेपछि यिनैले अहिले फेरि भाइमारा मूर्ति चोर, ए कहिले देख्यौ प्रचण्ड, तिमी जस्तो चोर होइन राजा, देश बनाउने राजालाई त्यस्ता आरोप लाउनु अलि नमिल्ला। पहिला चाहिँ प्रचण्डजी जेल जाने कि राजा जाने? केपीजीलाई सुन्न चाहन्छु म। प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हो नि, प्रधानमन्त्री केपीजी तपाईँको सहयात्री प्रचण्डजीले टुँडिखेलमा बोल्नु भएको छ, भिडियो हेर्नुहोस्। माघी सङ्क्रान्ति जुन 70,000 मैले मार्यो भन्छन् यिनीहरू, तर राज्यले 12,000को जिम्मा लिनुपर्छ, 5,000को जिम्मा म लिन्छु प्रचण्डले भने होइन।
हो।
अनि त्यो प्रचण्डलाई छोड्ने त जेल त तिनी जाने कि राजा जाने? यी गणतन्त्रवादीले एकदमै गहिरो विचार गर्नुपर्ने बेला आयो। त्यसमध्येका शेरबहादुर देउबा जिउँदै हुनुहुन्छ, केपी जिउँदैछन्, माधव नेपाल जिउँदैछन्, विजय गच्छेदार जिउँदैछन्। शान्तिपूर्ण आन्दोलनमा दमन गर्न किन खोज्ने त भने?
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक अवस्था अनि तिनकुनेमा भएको अस्ति मात्रै राजावादी समूहहरूको विरोध सभा अनि एकातर्फ फेरि गणतन्त्रका शीर्ष नेताहरूले गरेको विरोध अथवा जनसागर विभिन्न सम्बोधन दिनुभएको छ। यी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ राष्ट्रवादी नागरिक समाजकी उपाध्यक्ष लक्ष्मी मल्ल। स्वागत छ तपाईँलाई।
नमस्कार, एकदम ठिक छ।
आराम कुशल हुनुहुन्छ? तपाईँका कैयौँ देशभक्त व्यक्तित्वहरू अहिले कोही त कुटाइ खानु भएको छ, हस्पिटलमा हुनुहुन्छ भने कोही जेलमा हुनुहुन्छ। तपाईँ कसरी ठिक हुनुहुन्छ?
सुन्नुहोस्, राष्ट्रवादी नागरिक समाजले तपाईँले तीन कुनेको आन्दोलन जोड्नुभयो, अलिकति त्यता दिइहालौँ कुरा। औपचारिक रूपमा हाम्रो चाहिँ त्यो आन्दोलन 15 गतेको आन्दोलनमा सहमति थिएन, किनकि समितिभन्दा त्यो त दुर्गा प्रसाई दाईले चाहिँ भनौँ उहाँले नै आयोजना गरेको हो 15 गते, तर गणतन्त्रवादीले षड्यन्त्र गर्नका लागि त्यही दिन तोक्नु चाहिँ गलत थियो के, मेरो आफ्नो बुझाइ
ए भनेपछि तपाईँको 15 गतेको त्यो विरोध सभामा कुनै पनि संलग्नता थिएन?
छैन। किन हाम्रो औपचारिक अफिसबाट कुनै थिएन, तर राजाको नाम लिएका भएर जुनसुकै समूह निस्के पनि राजा भन्नेलाई हाम्रो समर्थन कसरी हुन्छ भने कामको समर्थन हुन्छ, तर जुन त्यो फिल्डमा चाहिँ हामी संलग्नता छैनौँ। गणतन्त्र म तिनकुनेको घटना जुन जति घटाइयो नि, आगजनी, मान्छे मार्ने काम, पत्रकार शुद्धलाई भित्र थुनेर मार्ने काम, त्यो राजावादीले होइन के फेरि, त्यो चाहिँ यो षड्यन्त्रै भएको हो। यसमा चाहिँ एउटा छानबिन समेत बनाउनै पर्छ, उच्च आयोग बनाउनु पर्छ।
कसले मारेको जस्तो लाग्छ तपाईँलाई?
अब प्रत्यक्षदर्शी म होइन, जबकि म इन्भल्भै छैन भने चाहिँ होइन, तर चाहिँ सुन्नुहोस्, यो आरोप गणतन्त्रवादीले यो आरोप चाहिँ आरोपको लागि मात्र लगाएको, तर होइन।
तर त्यहाँ त राजावादीहरूले ढुङ्गा प्रहार गरेको त देखिएको छ नि प्रत्यक्ष।
सुन्नुहोस्, त्यो कार्यक्रम सुरु हुँदा म लाइभ हेरिरहेको छु के, अफिसमा बसेर भिडियो हेरिरहेको छु लाइभ। अहिले त सञ्चार माध्यम छ नि, कोठा कोठामा थाहा हुन्छ नि त। त्यति बेला जब मञ्चमा नेताहरू भर्खर आउँदै गर्दा अश्रु ग्यास प्रहार भइसकेको थियो। कसले गर्यो त यो? राजावादी पहिला जाइ लाग्यो जस्तो लागेन है मलाई, जहाँसम्म लाग्छ भिडियो हेर्दा। र अर्काको घरको छतछतबाट ग्यास प्रहार पनि भइरहेको छ। भनेपछि गणतन्त्रवादीले षड्यन्त्र गरेकै हो नि त। अहिले गणतन्त्रवादी जति आरोप राजावादीले यो गरे त्यो गरे भनेर पुरै आरोप लगाइरहेछ नि, यो आरोप लाउनु बेकार हो। यसमा चाहिँ मलाई कहिलेको हाम्रो दुर्गाजीको चाहिँ भिडियो हेर्दा केपी र मेरो लडाइँ हो भन्नुहुन्थ्यो, मलाई यसमा चाहिँ सहमति जनाउनुपर्छ कि जस्तो लाग्छ। केपी र मेरो लडाइँ हो यो भनेर उहाँले योभन्दा पहिलाको भिडियोमा भन्नुभएको छ के।
ए भनेपछि 15 गतेको आन्दोलन केपी शर्मा ओली प्रधानमन्त्रीको र दुर्गा प्रसाईको मात्रै लडाइँ हो।
र सुन्नुहोस्, होइन राजा ल्याउनु पर्छ भनेर दुर्गा प्रसादले 15 गते कार्यक्रम तोक्नुभयो होइन, र त्यसमा चाहिँ राप्रपाको लिङदेन पार्टीको अध्यक्ष लगायतको चाहिँ पार्टीले सहमति जनाएन। राष्ट्रवादी नागरिक समाजले पनि हामी त्यो सहमतिमा छैनौँ, किनकि छलफल भएको थिएन, हामीसँग कोर्डिनेसन थिएन होइन। त्यो समिति एक्कासी कसरी भन्यो, ठिक छ, शुभकामना छ, फेरि हाम्रो भनौँ न काम गर्नेलाई चाहिँ अग्रिम शुभकामना छ।
सहमति जनाएन नभन्नुहोस् न, उहाँका शीर्ष नेताहरू अहिले जेलमा हुनुहुन्छ।
कसका? लिङदेनका। तर यस्तो छ नि त, फेरि लिङदेनलाई बाइपास गरे जस्तो लाग्छ र पार्टीको अध्यक्ष लिङदेन हुँदाहुँदै उहाँहरूले अर्को समिति गठन गर्न कोठाभित्र चाहिँ गठन गर्नुभयो। उहाँहरूको के सोचाइ थियो राजा ल्याउने कुरामा मलाई फेरि त्यो विमति पनि छैन, असहमत पनि छैन, मेरो विरोध पनि छैन, तर लिङदेन त इन्भल्भ छैन नि त। पार्टीको अध्यक्ष अथवा अरू पार्टी आदि इन्भल्भ छैन जस्तो लाग्छ आधिकारिक रूपमा। रविन्द्र मिश्रजी उपाध्यक्ष हुन् नि वरिष्ठ, उहाँ धौल शमशेर राणा त्यहाँका चाहिँ एकदम महत्त्वपूर्ण व्यक्तिहरू हो नि, उहाँ एकदम पोस्टमाथि उपर, तर उहाँहरू चाहिँ त्यो समितिमा इन्भल्भ हुनुहुन्थ्यो। र अहिले गणतन्त्रवादीले उहाँहरूलाई एउटा शान्तिपूर्ण ढङ्गबाट आन्दोलनमा उत्रेका व्यक्तिलाई शुद्ध राति घरबाट लानु चाहिँ यो गणतन्त्रवादीको यो चाहिँ एउटा चाहिँ निरङ्कुशता हो क्या, यो गर्न नहुने काम गर्नुभएको हो के। त्यो घटना तिनकुनेको जुन घटना छ, पहिला त राजावादीहरू शान्तिपूर्ण ढङ्गबाट आन्दोलनमा आएका थिए, राष्ट्रिय झन्डा थियो, कुनै पार्टीको झन्डा थिएन, देशको माया गरेर आएका ती युवा भाइ बहिनीहरू थिए र त्यसमा चाहिँ घुसपैठ भएकै जस्तो लाग्छ मलाई जहाँसम्म। तर अहिले जति गणतन्त्रवादीहरूले दोष दिइरहेछ नि, राजावादीले आगजनी गरे, जडीबुट्टी जलाएर यो गरेर त्यो गरेर पत्रकार मारे, तर यो सब यो आरोपको लागि आरोप मात्र राजावादीले होइन, पहिला कसले गर्यो भनेर छानबिन गर्न उच्च आयोग बनाउनुपर्छ, मेरो पनि माग हो। र त्यसमा हामी जस्ता स्वतन्त्र व्यक्तिलाई राख्नुपर्छ।
होइन, तपाईँले त सामाजिक सञ्जाल हेर्ने त्यति साह्रो दाबी पनि नगर्नु न। पूर्व त्यहाँ केसम्म देखिया छ भने सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाहका छोरा पारस शाहसँग सँगै तस्बिर लिने एक नारीले त्यहाँ ढोका लक गरेर भागेको दृश्य पनि सामाजिक सञ्जालमा आइएको छ।
नारीले आगो लायो। यो सुन्नुहोस्, अहिले यो सामाजिक सञ्जाल मिडियाको कुरा, आइटीको कुरा सबै पोख्त छ, जे गर्न नि मिल्छ नि त। रियल के हो भनेर त्यो त्यसको प्रमाण ल्याउनु पर्यो नि, त्यत्तिकै आरोप लाउनु पाइन्छ र भने।
ए भनेपछि त्यो भिडियोमा पनि छेडखाड हो।
ए यहाँ हेर्नु न, मेरो टाउको हो आदि काटेर त्यहाँ आन्दोलन उफ्रिया जस्तो नि कसैले बनाउला रे, तर त्यसको प्रुफ हुनु पर्यो, प्रमाण हुनु पर्यो नि होइन। अथवा मैले हान्या बनाउला रे, तर म त्यहाँ गएकै छैन नि, सबै रिपोर्ट बुझ्नु पऱ्यो नि, चार जस मैले हाने छैन नि त भन्नु कुरा अर्थ, अथवा म गएकै छैन त भनेपछि त्यस्तो त्यो युवराज पारस सरकारलाई दोष लाउने यी गणतन्त्रवादी अब सकिएका हुन् कि यिनीहरू सकिएका कारणले यिनीहरूले यति गरिरहेछ बमण्डल, यति झुटा प्रचार गरिरहेछ। म यति मात्र भन्न चाहन्छु कि चार दलीय मोर्चा गठबन्धनले गणतन्त्र किन भृकुटी मण्डपमा त्यही दिन कार्यक्रम तोक्यो त? अनि त्यहाँबाट गाडी चढेर यहाँ ढुङ्गा हान्न आउने पनि त भिडियो आइरहेछ नि, कुरा आइरहेछ नि त। गणतन्त्रवादीहरू नै त्यहाँ जम्मा भएर केही मान्छे राजावादीसँग घुसपैठ भएर ढुङ्गा हाने रे, आगो लाएर ब्याङ्क लुट्ने काम गरेर उता भाटभटेनीमा पसेर भन्ने कुरा पनि आएको छ नि, रेको कुरा त खै त यसको छानबिन हुने कि नहुने? अनि कार्यक्रम गर्ने तपाईँ, दोष लाउने राजालाई, गणतन्त्र दलालहरूको हेर्नुहोस् त हरकत, यस्तो पनि गर्न मिल्छ? राजा यो देशका चाहिँ नागरिक होइनन्, उनलाई चाहिँ मानव अधिकार उनको पनि छ नि, उनलाई झुटा आरोप लाउन मिल्छ? के राजा नेतृत्व गरेर राजाले तोकेको मिति हो त्यो आन्दोलन गर्न? अनि राजाले चाहिँ आगजनी गर भनेको छ, अथवा राजा चाहिँ नेता हो र? कस्तो आरोप, कस्तो कुरा।
विषय त राजाकै हो नि फेरि, होइन र?
उनीहरूले लेलिन र माओवादी बोक्छन्, माओ बोक्छन्। अनि माओवादी प्रचण्डले 10 वर्ष द्वन्द्वमा 18,000 मान्छे मार्यो उसको द्वन्द्वले, त्यो सुरक्षाकर्मी धेरै मरे, सर्वसाधारण जनता मरे होइन, लडाकु भाइ बहिनी मरे, ती सब नेपाली थिए, जनधनको नोक्सान भयो नि त। हो त्यति बेला यिनीहरूले माओलाई दोष लायो त, राज्यले माओलाई दोष त लाएन नि त। त्यति बेलाको राज्य प्रशासनले माओले मार्यो भनेर माओलाई पक्रिने त्यो खरानी ल्याउन त गएन नि, लेलिनलाई खरानी ल्याउन त गएन नि त, बात बोक्या हो नि त। त्यो दिनको आन्दोलन पनि राजाको बात बोक्या के, राजा चाहिन्छ देशमा।
अब उनीहरूको पो खरानी थियो, खरानी ल्याउन गएनन्, खरानी कहाँ पुगेको थियो?
अनि राजाले चाहिँ
अहिले त उहाँ राजा त जिउँदै छन् नि त, अनि त्यही भएर आरोप लाग्यो होला नि।
ए भगवान्, यहाँ हेर्नु न, राजाले पार्टी खोलेर राजाले चाहिँ गराएको भए, उनी चाहिँ छुपेरै बसेको भए मुख्य आरोपी भन्ने म पनि सहमत हुने, तर राजाको पार्टी हो र त्यो? राजा त सबैको साझा अभिभावक भइबक्सिन्छ नि, पार्टीको घेरामा राजा रहने, समूहको घेरामा होइन क्या हैसियत।
गणतन्त्रवादीले आरोप लाउनु मिल्दैन। गणतन्त्रवादी अहिले चाहिँ केपीजी 25 गतेको मास देखेर डराएर तर्सेर प्रचण्डसँग सौताबाजी भएको राजनीति फेरि जोड्न खोजिरहेछन् नि, होइन? अहिले तिनवटा हेर्नुहोस् त, एउटै टाउको बनिराखेका विरोधको लागि। तर नेपाली जनताको अगाडि कसैको केही लाग्नेवाला छैन। हेर्दै जानुहोस् गणतन्त्रवादी।
होइन, अराजकता त राजाले नै फैलाएका हुन्। जस्तो कि अब पहिला एउटा सम्बोधन आयो, मलाई साथ देऊ भनेपछि जनता सडकमा आक्रोशित भएर आएका हुन्, नभए त्योभन्दा पहिला त 200-400 मात्रै हुन्थे भन्ने छ क्या फेरि आरोप पनि।
होइन, आरोप
त्यो त सत्य हो नि त, फेरि राजाले आह्वान त गरेकै हो नि त होइन तपाईँहरूलाई?
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, राजाले आह्वान त गरे, त्यो पोखराबाट गरिबक्स्यो। त्यो पोखराबाट गरेको आह्वानले पोखरामा पनि त्यत्तिकै स्वागत भयो, शान्तिपूर्ण स्वागत भयो। र एयरपोर्टमा हेर्नुहोस् त लाखौँ मान्छे स्वतःस्फूर्त, त्यहाँ भयो त ढुङ्गामुढा, त्यहाँ भयो त आगजनी, त्यहाँ भयो त पिलन जलाउने काम, त्यहाँ गाडी जले, बाइक जले। किनकि 9:30 बजेसम्म हामी 11 बजेदेखि 9:30 बजेसम्म म प्रत्यक्षदर्शी छु, होइन? प्रहरीहरू पनि थिए त्यहाँ, गणतन्त्रवादीहरूले त्यहाँ कति मान्छे षड्यन्त्र गर्न पनि पठाएको थियो। एउटा जन्या त न्यु खोजिरहेको थियो नि, तर पनि राजावादी संयम त अप्नाएर त्यो जन्याको कुरालाई म केपीले पठाएको, म एमाले पठाएको पनि भन्दै थियो नि, उसैको भिडियो खिचिरहेको थियो नि कुनै पत्रकार। अरू अरू कुरा आउनुभन्दा पहिला त्यही भिडियो भाइरल भइरहेको थियो नि, षड्यन्त्र गरेको थियो नि त्यहाँ। तर त्यहाँ चाहिँ राजा आफै गाडीको बाहिर उभिएर एउटा त्यो मासलाई होइन आफै त्यहाँ सवारी भएर आफै नेतृत्व गरे जस्तो भयो नि त, जनतालाई एउटा चाहिँ भनौँ न एउटा सम्मान दिए जस्तो भयो नि। अनि त्यहाँ कुनै गडबड हुन सक्छ, किन हामी जस्ता मान्छे पनि थियौँ। पुलिससँग न्यु खोज्न खोजिरहेको थियो, त्यहाँ पनि एउटा हुलदुङ्गा आएको थियो, त्यो को हो थाहा छैन होइन, त्यो सबै स्वागतको लागि आएका हुन्। तर प्रहरीलाई हान हान भन्दै थियो एउटा चाहिँ भनौँ न ब्यानरमा आएका मान्छेहरू, म नाम नलिउ, मैले शान्त गरेको। त्यहाँ प्रहरीहरूलाई पनि थाहा होला, त्यहाँ भिडियो छ एयरपोर्टमा पनि हो। आन्दोलन गर्दा विभिन्न किसिमका चाहिँ पक्षहरू त्यहाँ चाहिँ घुलमिल हुन्छन्, षड्यन्त्र गर्छन्, घुसपैठ हुन्छ। यसमा चाहिँ आन्दोलन गर्ने नाइके मान्छेहरू अति चनाख हुनुपर्छ के मित्र। कि त हाम्रो लक्ष्य त्यस्तै गर्नु छ भने जे गरे नि भयो, होइन भने आन्दोलनलाई कुन ठाउँसम्म पुर्याउने हो, कुन दिन के गर्ने हो भनेर एउटा चाहिँ त्यो टार्गेट गरेर चाहिँ जानुपर्छ। त्यो चनाखो हुनुपर्थ्यो, त्यो चाहिँ कमी भएको पनि हुनसक्छ क्या तिनकुनेमा अलिकति त्यो कमी भयो कि। तर पूर्व थाहा के थियो भने गणतन्त्रवादीले 15 गते नै कार्यक्रम राखे, यहाँ पक्का भाँड्छन् भन्ने त थाहा थियो नि, अझ सोच्नुपर्ने पनि थिएन। हामी माथि खनिन्छन्, बदनाम गर्छन् र यिनीहरूले घुसपैठ गर्छन्, षड्यन्त्र गर्छन्, विभिन्न आरोप लाउनका लागि, आरोपका लागि आरोप मात्रै बनाउनका लागि विभिन्न घटना घटाउन सक्छन् है भनेर पूर्व तयारीका साथ बस्नु पर्थ्यो नि। त्यो चाहिँ अलिक कमी भयो होला, कमान्डिङका कमी हुन सक्छन्, बुझ्नुभयो।
अब 15 गते त एउटा जलुवा देखाइहाल्नुभयो।
तर सुन्नुहोस् न, राजावादी फेरि यति कमजोर छैन है, गणतन्त्रवादीलाई भन्न चाहन्छु। राजावादी अथवा देशभक्त नेपाली जनता ठाउँ ठाउँमा अहिले ठाउँ ठाउँमा, त्यो त 15 गते त दुर्गाजीको कार्यक्रम, त्यहाँ सबै राजावादी भनौँ न देशैभरिबाट आयो नि त, राजा साझा हुन्, जसले आह्वान गरे नै आउँछन् जनता, होइन? अनि 20 गते त राष्ट्रवादी नागरिक समाजले पूर्व घोषित कार्यक्रम छ नि त हाम्रो सुन्धारामा 12:30 बजे, त्यहाँबाट हामी चाहिँ नारायणहिटी जाने, नारायणहिटी कब्जा गर्ने कार्यक्रम छ फेरि हाम्रो त झन्।
ए फेरि 20 गते नारायणहिटी कब्जा गर्दै हुनुहुन्छ तपाईँहरू।
ए हामीले त हाम्रो राष्ट्रवादी नागरिक 16 वर्षदेखि निरन्तर सडकमा छ
अब तिन कुनेमा मान्छे मरेर कुनै उपलब्धि भएन, अब नारायणहिटी नै कब्जा गर्नु पर्यो होइन त?
होइन, धेरैचोटि कब्जा गर्न गयौँ हामी, एक महिना धर्ना पनि बसेका छौँ साउनभरि होइन। तर त्यहाँ हामीले श्री 5को सरकार नारायणहिटी राज दरबार भनेर पनि बोर्ड टाँगेर आएका छौँ के, सफल भएका छौँ हामी साउन महिनामा, यही गएको साउनमा। भनेपछि यो गणतन्त्रवादीको जुन दमन छ नि, निरङ्कुशता छ नि, यसको विरुद्ध पनि हो फेरि त्यो कार्यक्रम 20 गतेको।
होइन, अब तपाईँहरू त राजा पुनर्स्थापना गर्ने, राजसंस्था पुनर्स्थापना गर्ने भन्दै हिँड्नु भएको छ। अब गणतन्त्रका शीर्ष नेताहरूले त राजालाई नै नजरबन्द लगाउने, जेल हाल्ने भने। अब के हामी जेलबाट छुटाउने हो राजालाई? जेलबाट ल्याएर नारायणहिटी राख्ने हो के हो खास अब?
यहाँ हेर्नु न, म पहिला चुनौती दिन चाहन्छु, शीर्ष नेता पार्टीले भन्ला, झोलेले भन्ला, केही उनका नातागोताले भन्ला, हामी भन्दैनौँ होइन। यी नेता छन् नि, नेता बनाउँदा यिनीहरूले पहिला राजालाई जेल हालेर देखाउन् त यिनका गति के हुन्छन्। म चुनौती मात्रै दिउँ, यति भनौँ। जेल चाहिँ मान्छे मारेको छ कि श्री 5 ज्ञानी सरकारले हाकजनी गरिबक्सेको छ कि ब्याङ्क लुटे भनौँ न, यिनीहरूको जस्तो माओवादीले 32वटा ब्याङ्क देशभरिका जनताका ब्याङ्क लुट्या होइन, सहकारीका पैसा खाएर कममा पारेर राजनीति गरे पनि होइन, नदी नाला बेच्या पनि होइन, युवा बेच्या पनि होइन, पासपोर्ट बेच्या पनि होइन, नागरिकता बेच्या पनि, अनि किन जेल हाल्ने? अरे बाबा 5
ए सुन्नु भएन, त्यत्रो मूर्ति चोरेको भाइ मारेको, ए भगवान।
ए भगवान, त्यो प्रचण्डको जिब्रो त मान्छेले थुतेर काट्न सक्छन्, त्यो कति बोल्ने जिब्रो हो। प्रचण्डजी तपाईँ होसमा आउनुहोस् कि यो मलाई पहिलाको कुरा अलिकति याद आयो, कसै कसैले राजेन्द्र लिङ्गदेनलाई म यो नभनौँ कि पनि जस्तो लाग्छ, यो चाहिँ क्रिस्चियनको चेलो भनेर दुई चारजनाले हाम्रो अफिसमा सुनाए, मलाई त चित्त दुख्यो है, यो कुरा गर्नु हुने, जसले जे धर्म माने के भयो त। तर ऊ लिम्बूको छोरो भए पनि हिन्दू हिन्दू भनिरहेछ नि, राजा हिन्दू, यसमा म विरोध पनि छैन समर्थन। तर यिनीहरूले त होली वाइन खाएर मुनको पिसाब टाउकोमा छर्केर शान्ति छाउँछ भनेर लाज नमान्ने यिनीहरू मुनका चेला हुन् कि होइन नि? यी मुनका चेलाले जे पनि यिनीहरू त वाइन लागिरहेछ अहिलेसम्म, मुनको होली वाइन प्रचण्ड केपीजीलाई माधव नेपाललाई लागे जस्तो लाग्छ, बल्ल अहिले लागे जस्तो बौलाइरहेछ नि
ए अझै पनि शराबको मातमा मात्तिरहेछन् भन्न खोज्या हो?
एकदमै। ती 2 दिनसम्म सरकारी बिदा दिएर सरकार सुरक्षा 3500 सुरक्षालाई चाहिँ सडक पेटी र त्यो पुल पुलमा राखेर जनतालाई दुःख दिएर राष्ट्रिय बिदा दिएर हेर्नुहोस् त, भारतले नमानेको, अरू दक्षिण एसिया देशले नमानेको मुनको पिसाब खाने होली वाइन भनेको उसको बिरियो हो, अझ सिधै भन्ने भने त्यो बिरियो मिसाएको त्यो चाहिँ पादरीको चाहिँ त्यो खाएपछि चाहिँ शान्ति छाउँछ।
तथ्यगतमा बोल्दै हुनुहुन्छ नि तपाईँले यत्रो गम्भीर आरोप।
ए सोल्टी होटेलमा गरे होइन, 2500 दम्पति राखेर माधव नेपाल लगायत केपीहरू सबैले खा, 2500 दम्पति, 2500 नेता नेतिनी जुन छ नि स्थानीयदेखि सबै सोल्टी होटेलमा गरे हो नि त त्यो मुनको कार्यक्रम, होली वाइनको क्या टाउकोमा छर्किने
त्यो कार्यक्रम थाहा छ, तर तथ्यगतमा बोल्नुहोस् भन्न खोजेँ मैले।
तथ्य होइन त त्यो त त्यत्रो सार्वजनिक भएको भएकै 2 दिन बिदामा बसेको हामी के को कुरा गर्नुहुन्छ? मैले भनेको त्यो होली वाइन लाग्यो कि यिनै प्रचण्डजीले दरबार काण्ड, वीरेन्द्रको वंशनाश र मदन भण्डारीको रहस्यमय हत्या चाहिँ सिआई र रले गरे हो भनेर भाषण गरे हो कि होइन? सत्तामा हुँदा हो कि होइन? भनेपछि यिनैले अहिले फेरि भाइमारा मूर्ति चोर, ए कहिले देख्यौ प्रचण्ड, तिमी जस्तो चोर होइन राजा, देश बनाउने राजालाई त्यस्ता आरोप लाउनु अलि नमिल्ला, अलिकति चाहिँ आरोप पनि एउटा हुन्छ नि। यदि चाहिँ भाइमारा तिमीहरूले अहिले भन्यो उहिले चाहिँ विदेशी र स्वदेश भनौँ न दुईटा चाहिँ एजेन्ट संस्थाहरूले गरे भन्ने, अनि अहिले चाहिँ भन्ने आफूलाई चाहिँ अलि अप्ठ्यारो पर्दा अब हाम्रो भाग खोसिन्छ कि जनताले हामीलाई लखट्ने भए, जनतासँग डराएर जनताको मतसँग डराएर अहिले यिनीहरू जे पाए त्यही बोल्छन् बा, यो बोल्नु मिल्छ? प्रधानमन्त्री भइसकेको मान्छे, पार्टीको अध्यक्ष, हेर्नुहोस् त, एउटा पार्टीको झोला बोक्ने कार्यकर्ताले जे पनि बोल्छन्, आ के हुन्छ र भन्ने हुन्छ। एउटा चाहिँ जे भए नि पहिलो प्रधानमन्त्री भएकै मान्छे हो नि त, दुई तिनचोटि
अनि गणतन्त्रै धरापमा पुग्ने गरी गरिदिने हो त अनि सम्बोधन पनि फेरि?
कस्तो कुरा गर्नुहुन्छ? अरे राजा श्री 5 ज्ञानेन्द्र सरकारले त होइन 62-63 को आन्दोलनमा 5 बुँदे सहमति गरिबक्सेर 47 सालको संविधानको धारा टेकी बक्सेर संवैधानिक तर्फबाट एउटा हुन्छ नि जनताको रगत पनि म देख्न चाहदिनँ, यो कुर्सीमा म किन बस्नु जनता मारेर, सेनापतिले यो आन्दोलन दबाउँछु म कर्फ्यू लाउँछु भन्दा मानेनन्, दट नेपाली जनता मारेर हामी बस्ने चलन छैन राजाको, जनता चनाको भयो भने सत्ता दिने, जनताले बुझाएर सकेन भने लिएर चलाउने हो हाम्रो चलन भनेर हाँसी हाँसी दिइबक्सिया होइन र भने। अनि त्यसमा चाहिँ गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री शपथ राजा ज्ञानेन्द्रबाट खाएका होइनन्? संसद पुनर्स्थापनाको आन्दोलन हो के 62 गणतन्त्रको होइन के? यिनीहरू कहाँ छन् भने किन जनतालाई भ्रम गर्छन्? दिल्लीको 12 बुँदे सम्झौता थियो नि सात दल र माओवादीको, त्यसमा पनि धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र छैन के है? भनेपछि यिनीहरू कुन बाटोबाट गणतन्त्र ल्याए त राति जनता सुत्या बेला? अनि राजासँग त 5 बुँदे सम्झौता, राजतन्त्र त अपरिवर्तनीय, राजा र दलहरूका बिचमा भएका सहमति पूर्ण रूपमा कार्यान्वयन हुने यस्ता लगायतका 5 बुँदा छन् नि। राजाबाट कार्यान्वयन भयो, संसद पुनर्स्थापनाको कुरा थियो भयो, गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको शपथ खाए, ल गिरिजाजी क्याबिनेट गठन गर्नुहोस् मन्त्रीमण्डल भनेपछि यी जङ्गली माओवादी कहिले चुनावको मुख नदेखेकाहरू 84 जना संसद बनायो गिरिजाजीले। त्यही राजाले बिउताएको संविधान अनुसारको संसदमा संसद खाने प्रचण्डलाई लाल लाग्दैन? अनि राजा अराजकता रे, राजा निरङ्कुश रे, राजा यो रे त्यो रे भन्न लाल लाग्दैन? तिनै राजाले बिउताएको संसदमा 84 जनाले खाएको हो नि त, काला गाडी चढेका हुन् नि त। अनि गिरिजाले मन्त्री पनि बनाए।
अब लाज कसलाई लाग्ने नलाग्ने भन्दा पनि तपाईँहरूले नारायणहिटी राजालाई नपुर्याउँदै जेलमा पुर्याउने भयो क्या यिनैहरूले?
ए पहिला तिमीहरू कहाँ छ त्यस्तो जेल राजालाई राख्ने देखाउ त लगेर, हामी भन्दैछौँ त जनता। पहिला चाहिँ प्रचण्डजी जेल जाने कि राजा जाने? केपीजीलाई सुन्न चाहन्छु म। प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो नि होइन, तपाईँको पनि हो नि। के ऊ चाहिँ एमाले पार्टीको मात्र होइनन् नि, अहिले कार्यकारी प्रधानमन्त्री देशका जति जनता छ सबैका प्रधानमन्त्री हुन्। प्रधानमन्त्री केपीजी, तपाईँको सहयात्री प्रचण्डजीले टुँडिखेलमा बोल्नु भएको छ, भिडियो हेर्नुहोस्। माघे सङ्क्रान्ति जुन थारूको हुन्छ नि, माघे सङ्क्रान्ति हाम्रो पनि हो तर थारूको विशेष हुन्छ। त्यो दिन 17,000, उति बेला 17,000 थियो है, 17,000 मैले मार्यो भन्छन् यिनीहरू, तर राज्यले 12,000को जिम्मा लिनुपर्छ, 5,000को जिम्मा म लिन्छु प्रचण्डले भने होइन। अनि त्यो प्रचण्डलाई छोड्ने त जेल त तिमी जाने कि राजा जाने? राजा कुन मामलामा जेल जाने ल प्रचण्डजी?
अनि यस्तो चाहिँ भन्न पाइन्छ, जति तपाईँ बोल्दै जानुहोस् न, बोल्दै जानुहोस् न, गणतन्त्र त्यति नै धरापमा पर्दैछ के। यो गणतन्त्र जनताले भोट हालेर आएको हो र भने राजालाई छक्काएर जनतालाई झुक्क्याएर राति 12 बजे सुतेको बेला हेलो भनेको भरमा आएको होइन, आइती त गणतन्त्र हो त। सङ्घीयता भनेको अभ्यासै नगरेर लादिएको बिच ऊ हो नि त व्यवस्था। अनि अहिले यिनका वरिपरि घुम्ने आसेपासे भाइ भतिजा भान्जा जो द्वन्द्वका बेला, जो आन्दोलनका बेला, जो राजनीतिले सङ्घर्ष गर्ने बेला विदेशमा सैर गरेर पढिरहेको थिए कि पैसा कमाइरहेको थिए, उनीहरूलाई ल्याएर पिए बनाउने गणतन्त्र सङ्घीयता रे वा धर्मनिरपेक्ष रे अनन्ती सर्व डलर पचाएर यो देश सनातनी धर्म संस्कृतिमा हुर्केका नेपालीहरूको देश हो। यसमा तिनीहरू पनि पर्छन् परि, उनीहरू पनि अरू ठाउँको मान्छे होइन, तर यसमा बौद्धिस्ट पनि छ, हिन्दू पनि छौँ होइन, मुस्लिम पनि छन्। नेपालमा सहिष्णुता, टोलेरेन्स भन्छ नि इङ्ग्लिसमा। हामीमा धर्ममा कुनै विभेद थिएन क्या राजा हुँदा है। अहिले बरु थारू रे, मुस्लिम रे, महिला रे है, क्रिस्चियन रे, हिन्दू रे, वा दलित रे, यो रे त्यो रे, खाने बेला झम झम उनकै नाताका त उनी मात्र कोही छ इन्भल्भ? ए समानता हुन्छ रे, सबैलाई चाहिँ बराबर हुन्छ रे, समावेशी रे छ, समावेशी छ। प्रचण्डको छोरी कुनै थारूको छोरी त्यहाँ हुँदैन मेयर, दुईचोटि प्रचण्डजीकै छोरी हुनुपर्ने, मन्त्री अर्को बुहारी हुँदैन, उनकै बुहारी हुनुपर्ने। शेरबहादुर देउबाजीको बुढी पहिला आइएनजिओमा काम गर्नुहुन्थ्यो, लक्ष्मी राजनीति नगर भन्नुहुन्थ्यो, मलाई पनि राजनीति राम्रो होइन भन्नुहुन्थ्यो।
काम गरेका मान्छेलाई तारिफ गर्नु नि सिक्नुहोस् न लक्ष्मीजी।
के गर्नुभएछ?
रेणुजीले महानगर त्यत्रो राम्रो बनाउनु भयो, दुई कार्यकाल खाँदा तपाईँलाई टाउको दुखाइ चाहिँ के को फेरि?
मलाई टाउको दुख्यो होइन मित्र, माओवादीको बन्दुक बोकेर हिँड्ने लडाकुलाई टाउको दुख्यो के? ती पनि नेपाली हुन्, हामी पनि नेपाली हौँ भन्ने बेला भारतको विस्तारवाद र अमेरिकाको साम्राज्यवाद अन्त्य गर्नुपर्छ, यो बुर्जुवा शिक्षा पढ्नु हिँड जङ्गल भनेर सुरुङ युद्ध गर्नुपर्छ भनेर म मास्टर पनि थिएँ त्यति बेला। 8 कक्षा 10 कक्षा पढ्ने विद्यार्थीलाई 9 कक्षा पुरा लान्थ्यो के प्रशिक्षण दिन। अनि तिनीहरू अर्काका छोराछोरीलाई चाहिँ पढ्न नदिएर शिक्षाबाट वञ्चित गरेर बाल अधिकार हनन गरेर बन्दुक बोका होइन माओवादीले। अनि भारतको विस्तारवाद, म भारत विरोधी होइन, अमेरिका चाइना कुनै देशको म विरोधी मान्छे होइन, म लैङ्गिक धार्मिक जातीय क्षेत्रीय रङ्गीय विभेद गर्ने मान्छे, म समानता हुनुपर्छ भन्ने मान्छे हो, ब्यालेन्स हुनुपर्छ भन्ने मान्छे हो कि फेरि। तर उनीहरूको भनाइ र गराइमा मात्र मैले विरोध गर्न खोजे भयो त। भारतको विस्तारवाद त लिपुलेक लिपियाधुरा नाममा हाल्न आयो त, ए अमेरिकाको साम्राज्यवाद झन् डाइरेक्ट आयो त, ए प्रचण्ड लाल लाग्दैन के बोलेको थियौ त? राजाका पालामा 53 देशसँग दैत्य सम्बन्ध, महाकाली बेचेर होइन, कोशी गण्डकी कर्णाली दिएर होइन के, युवा बेचेर होइन के, बिना शर्त बिना स्वार्थमा राष्ट्रिय स्वार्थमा मात्रै कुनै चिज दिने शर्त नगरिकनै राजा महेन्द्र र वीरेन्द्र सरकारहरू इभन ज्ञानेन्द्र सरकारहरूले त अन्तर्राष्ट्रिय कुटनीति त सबल सक्षम बनाइराखिबक्सेको थियो नि त। खै अहिले हेर्नुहोस् त, भारतमा हाम्रा केपीजी जाँदा को आउँछ रिसिभ गर्न? महामहिम राष्ट्रपति विद्या भण्डारीजी जानुभयो रिसिभ गर्न, परराष्ट्र मन्त्री आउनुभयो सुषमा स्वराज मर्नुभयो बिचरा। राष्ट्रपति आउनुपर्ने ठाउँमा यो देशको राष्ट्रपति जाँदा स्वागत गर्न एयरपोर्टमा राष्ट्रपति आउनुपर्छ कि पर्दैन? हैसियतले नेपाल त एउटा स्वतन्त्र देश हो नि त, राजाले बनाए, अहिलेसम्म स्वतन्त्र छ नि त, देखावटीमा भनौँ न, आन्तरिक त स्वतन्त्र छैन। यो सिक्किमीकरण भुटानीकरण जे पनि हुन्छ, फिजीकरण जे पनि हुन्छ, तर बाह्य देख्दा त हाम्रो सार्वभौम सत्ता सम्पन्न नेपाल स्वतन्त्रै छ अहिले है। भनेपछि चाइनामा केपीजी जाँदा 13औं नम्बरको कनिष्ठ राज्य मन्त्रीले स्वागत, प्रधानमन्त्री जाँदा हेर्नुहोस् त हैसियत यिनीहरूको। भनेपछि यस्तो गिराउन मिल्छ त्यो देशको इज्जत भनौँ न यसलाई, पर्सनालिटी हेर्नुहोस् त यिनीहरूको। राजाको विदेशको भ्रमण हेर्नु, तपाईँको आङ अहिले पनि जिरिङ जिरिङ हुन्छ, तपाईँ त भर्खर जन्मिया भाइ हो नि त। राजा महेन्द्रको बेलायतको चाहिँ भ्रमण हेर्नुहोस् त, त्यहाँकी महारानीले घुँडा ढोक्या छ कि छैन रातो कार्पेट बिछ्याएर। राजा वीरेन्द्र अमेरिकामा सवारी हुँदा त्यहाँको राष्ट्रपति ज्वरो आएर घरमा बस्दा महाराज म स्वागत गर्न आउन सक्दिनँ, बिरामी छु, अलि रेस्ट गरेर म जुन ठाउँ बसी बस्छु त्यहाँ आउँछु, तर म उपराष्ट्रपतिलाई पठाउँदैछु भन्दा वीरेन्द्र नो म आउँदिनँ, उसो भए मेरो हैसियत पुग्दैन, मेरो हाइट पुग्दैन, मलाई आउनु जरुरी छैन। यस्तो अमेरिकासँग टक्कर दिने राजा हुन् के नेपालका, बेलायतसँग टक्कर दिने हुन् के? अनि राष्ट्रपति ज्वरो आएको राष्ट्रपति आफै गयो के एयरपोर्ट अथवा रेल स्टेसन। यस्तो हो नेपाल
अब राजा राजा तपाईँहरूले त तारिफले फेरि भरिपूर्ण हुनुहुन्छ, तारिफै मात्र गर्नुहुन्छ।
होइन।
तर मैले प्रश्न गर्न चाहेको जस्तो कि अब गणतन्त्र ल्याउँदा 17,000ले ज्यान गुमाउनु पर्यो। अब राज संस्था एउटा कुरा मेरो क्लियर गर्न दिनुहोस्।
ए भाइ त
अहिले राज संस्था पुनर्स्थापना गर्छु भनेर सडकमा तपाईँहरू सडकमै हुनुहुन्छ, सडकका गल्ली गल्लीमा हिँड्नु भएको छ।
हामी 16 वर्ष निरन्तर छौँ।
पहिल्यै विरोधमा एउटा सर्वसाधारणको ज्यान गयो र एउटा सञ्चारकर्मी। अब हामी जस्ता सञ्चारकर्मीले राज संस्था पुनर्स्थापना हुनका लागि कतिजना सञ्चारकर्मीले ज्यान दिनुपर्ने हो अथवा कतिजना नागरिकले ज्यान गुमाउनु पर्ने हो?
र बल्ल पुनर्स्थापना हुने हो।
ए भाइ विकास भाइ, म त्यो ठाउँमा आउँदै थिएँ, तपाईँ राजाले जसरी शान्तिपूर्ण ढङ्गबाट 19 दिने आन्दोलन हुँदा सरक्क सत्ता चाहिँ सुम्पी बक्सिया थियो नि जनताको नासो जनतालाई 5 बुँदे सहमति गरेर है मैले यिनीहरू बेगर गएर अहिले गन्तव्यहीन भइरहेछ नि गणतन्त्र, आयातित गणतन्त्र, फेरि गणतन्त्र कुरै कुरै छैन हो। यी गणतन्त्रवादीले एकदमै गहिरो विचार गर्नुपर्ने बेला त्यसमध्येका शेरबहादुर देउबा जिउँदै हुनुहुन्छ, केपी जिउँदैछन्, माधव नेपाल जिउँदैछन्, विजय गच्छेदार जिउँदैछन्, गिरिजाबाबु मरेर गए होइन, खरानी भयो भन्छन्। अरू जिउँदा नेताले विचार गर्नु 5 बुँदे सहमति राजासँग के भएको थियो त्यसमा फर्किनु परेको परेन। किन जनता मार्ने? राज्यले जनता मारिरहेछ भने के राजावादीले मारे हो र? राज्यले दमन गरेर मारे हो नि त।
कार्यक्रम त राजावादीकै हो नि होइन र भने?
ए भगवान, तपाईँले गणतन्त्र ल्याउनलाई भने गणतन्त्र चाहिन्छ भने सडकमा कुन जनता मऱ्यो पहिला मलाई देखाइदिनुहोस्। 62-63 को आन्दोलन संसद पुनर्स्थापनाको थियो क्या एजेन्डा। गणतन्त्र मैले भने राजाबाट संसद भएर, मन्त्री भएर, संसद भएर अनि 81 मिटिङ बसेर जेठ 15 गते गणतन्त्र घोषणा गरे होइन।
होइन, 15 वर्षीय जनयुद्ध त देशकै लागि भए हो नि होइन र?
ए 10 वर्ष जनयुद्ध देशको लागि त भनेको थियो, तर पेटको लागि रहेछ नि त, खै त देशको लागि। दसौँ हजार युवा अहिले पनि अपाङ्ग भएर बसेका छन्, प्रचण्डले हेरे लाखौँ मान्छे अहिले पनि बेपत्ता छन्, को मरे को बाँचे केही थाहा छैन होइन, बेपत्ता कुनै खोजी छ? अनि खाने बेला कसले खायो त? मैले अघि नै रेणुको विरोध गरेँ होइन के, कामको यिनीहरूको चाहिँ भनाइको गरेको। दुई दुईचोटि उनकी छोरी हुनुपर्ने ठाउँमा अरू मान्छे पनि त त्यहाँ मेयर गए, त्यस्तो काम गर्न अरू सक्दैनन् भने अरू धेरै बोले चाहिँ बरु जान्छन्, गङ्गा चौधरीलाई फालिदियो नि त एमाले, ए धेरै बोले हाम्रो पार्टीभन्दा बढी जान्ने भयो भने होला नि त। उनीहरूले जे गरे नि हुने के भन्नु त गणतन्त्रले राजाले त शान्ति सुरक्षा सुव्यवस्था विकास होइन र देशमा गरी खाने वातावरण बनाऊ, हाम्रोभन्दा राम्रो विकास गरेर देखाऊ भनेर सत्ता सुम्पी बक्सिया हो नि त। हारेर भागेर मान्छे मारेर देश छोडेर होइन नि। यिनीहरू चाहिँ कहाँ हुनुहुन्छ, यो नेता कहाँ छन् भने अहिले यिनीहरू यति झुटो बोल्ने नेपाली जनता त्यस्तो अब त्यो गवार छैन के। अहिले आइटीको जमानामा अहिले सबैले दुई चार अक्षर पढेका छन्, कोही निरक्षर छैन नेपाली। तर यिनीहरूले पढाएको होइन, आफ्नै बलबुताले पढेका हुन् है। फेरि एउटा खेत बेचेर भए पनि पढेका छन् नि होइन, एउटा बाख्रो बेचेर भए पनि पढेका छन् नि। तर सबै अहिले जानकार छन्। यिनीहरूले जति ढाँटे जति छले पनि गणतन्त्र के हो, कसरी आयो र यी नेताहरूको भनाइ के हो, गराइ के हो, के गर्दैछन्, के गर्नेवाला छन्, यिनीहरूले देश खत्तमै बनाए देशै नरहने अवस्थामा पुर्यायो भने सबै जनताले थाहा पाएछन्। मलाई मात्र होइन, तपाईँ हामी त अलिकति बाटाटाटामा परौँला, तर जुम्ला हुम्लाका ती आमा बुलाकी लाउँछन् नि, हिजो चाहिँ बाह्रखडी पढ्न नपाएका अहिले चाहिँ प्रौढ कक्षा पढेर भए पनि मोबाइल चलाउँछन्, तिनीहरूलाई सबै थाहा छ। सोध्नुहोस् न, राजा ठिक कि नेता ठिक भनेर सोधिदिनुहोस् त। अहिले प्राय 95% भन्दा बढी 5% यिनका चाहिँ आसे पासे नाता गोता झोले खोले होइन, चम्चे ढुक हुन्छ नि, हुक्के चम्चे के के हुन्छ नि, बैठके किचन क्याबिनेटका मान्छेले चाहिँ विरोध खरो गर्छन् राजाको। तर अरू मान्छे सबै चाहिँ भोट हाल्ने काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, खाओवादीलाई, तराईवादीलाई, राप्रपा जसलाई भोट हाल्ने पार्टीका मान्छे भए पनि सबैले राजा ठिक छ, देश जोगाउन हट गलत गरिएछ, राजै चाहिन्छ भनिरहेछ त।
अलिकति 15 गतेको कुरैमै जाउँ। कस्तो मजा है राजावादीलाई, आनन्द, जब पानीमाथिको उभानो जस्तो गल्ती आफूले गर्यो, गणतन्त्रवादीहरूको विरोध गरिदियो, गणतन्त्रवादीहरूले नै गरेका हुन् सबै भनिदियो, दोष उता लगाइदियो।
के को मजा?
त्यहाँ ढुङ्गा हान्ने त राजावादी पनि थिए, तर पनि त्यो मान्न तयार छैनन्। तपाईँ त त्यहाँ सहभागी हुनुहुन्थेन मैले माने, तर त्यहाँ भएका हामीले पनि त देखेकै हो, हामी पनि क्यामेरा बोकेर हिँडेकै हो।
ए भाइ सुन्नुहोस् न, तपाईँले नै पहिला यहाँ हेर्नु न, होइन के शान्तिपूर्ण आन्दोलनमा दमन गर्न किन खोज्ने त भने?
ढुङ्गा हान्ने त थिए त राजावादीहरू, तर पनि दोष किन गणतन्त्रवादीलाई मात्रै, मेरो प्रश्न क्या।
कुनै मान्छे सडकमा वाक स्वतन्त्रता प्रयोग गर्नका लागि कानुनी ढङ्गबाट सडकमा आउँछ, त्यसलाई रोक्ने प्रयास किन गर्ने?
फिल्मको शैलीमा गाडी कुदाएर जाने त तपाईँहरूकै नायक होइनन् र भने,
मेरो नायक होइन क्या, फेरि नबोल्नुहोस्, फेरि विवादमा आउन सक्छ। उनी चाहिँ 15 गतेका कमान्डर थिए, त्यो छ्यापछ्याप त्यागको विषय कमान्डर घोषणा पनि गरेका थिए नवराज सुवेदीजीले।
कमान्डर, सेकेन्ड कमान्डर भनौँ,
कमान्डर प्रमुख त नवराज सुवेदीजी, सेकेन्ड त्यो दिन
होइन त्यहाँभन्दा नि माथि कमान्डर रहेछन् नि।
को रहेछन्?
ज्ञानेन्द्र शाहलाई त कमान्डर बनाइदियो महानगरले।
ए महानगर त बालेन शाहलाई मेरो घोर विरोध छ है। बालेन शाह त्यो चस्मा त्यो दारी नेपाली जनताले मन परायो तिमीलाई भोट दिया होइन। त्यो स्वतन्त्र नागरिक जसले काङ्ग्रेस एमालेको काम कारबाही देखेर वाक्क दिक्क भएका थिए, तैपनि शिक्षित बुजुर्ग आइटीका चाहिँ प्रखर व्यक्तिहरूले तिमीलाई भोट दिएको हो। यो भोटको दुरुपयोग नगर्नुहोस्। तपाईँको हैसियत एउटा राजा पनि नबनेर ज्ञानेन्द्र शाह भनेर चिठी लेख्ने हैसियत कहाँबाट आयो? हाम्रो बाउ दरबारबाटै हुर्किया हो, त्यहाँ फर्किनुहोस् त बालेनजी। त्यही दरबारमा पाएको उनको परिश्रमले पाएको तलब भत्ता सित्तै त दिएको होइन दरबारले पनि।
उनका बुवाको बुद्धि विवेकले दिएको तलब भत्ताले तिमी पढेर शिक्षित भएका होला नि त, के बाउको सम्पत्तिले होइन भने भनिदिनुहोस्। अरे बाबा अलिकति त तिमी चाहिँ त्यो गुणतिर त जाऊ। के त्यो केपीजी प्रचण्डजी जस्तै दाँजोमा राख्ने श्री 5 ज्ञानेन्द्रलाई पूर्व राजा पनि भन्न सकेनौ, तर राजा त्यो दिनको आन्दोलनको नायक पनि होइन। तिमीले चाहिँ कुन उस काठमा चिठी लेख्यौ? यो घोर विरोध छ नेपाली जनताको, भोट हाल्ने जनताको छ के, म पनि हो नि त।
अहिले नेपाली जनताले त पुरै उहाँलाई सम्मान गरिरहेछन्, सलाम ठोकिरहेछन्, हिम्मतलाई सलाम रे।
गर्यो गर्यो। सुन्नुहोस्, ए विरोधीले भन्छन् नि बर है, यो चाहिँ प्रचण्ड र उनको भेट भयो भन्ने हल्ला थियो, के मन्त्र गरे के बुट्टी खुवाए थाहा छैन, त्यही भएर उनी चाहिँ अहिले लर्किया हुन् कि। योभन्दा अगाडि त केपीजी र उनको दोहोरी छ नि त, दुर्गा र केपीको जस्तै दोहोरी त उनीहरूको पनि छ। टुकुचा खोलामा नेतालाई हाल्छु भन्छ नि त, कहिले कहिले सिंहदरबार जलाइदिन्छु भन्छन्, बुढीलाई चाहिँ हस्पिटल पुग्न पाएन भनेर। हेर्नुहोस् त अभिव्यक्तिको कुरा हेर्नु न, अलिकति मानस पटलमा चाहिँ दिमाग भरिरहेको छैन जसो पनि लाग्यो मलाई। बालापन भने बालापन हो क्या यो। अहिलेको कामले राजालाई चिठी लेख्ने कुनै कारण छैन। यदि लेख्न सक्छौ भने त्यो सरकार पक्षले क्षतिपूर्तिको जिम्मा लिनुपर्छ, सक्दैनौ भने दुर्गा प्रसाई र नवराज सुवेदीलाई लेख्नु पर्यो नि त चिठी। आयोजक त उनी हुन् नि, राजालाई दोष लाउने यस्तो पनि हुन्छ संसारमा।
अनि अघिल्लो दिन राजाकै निवासमा पुगेर सँगै एक घन्टासम्म वार्ता गरेर फर्केका होइनन् त कमान्डरले फेरि।
ए मेरी बात सही, राजालाई त प्रचण्डजीले पनि भेट्छन् भने, अनि प्रचण्डले राजा चाहिन्छ भनिरहेछन् त। केपीजीले पनि भेटेका थिए हिजोको दिन, माधव नेपालले पनि भेटेको थिए। दुई जोडी दाउरा सुरुवाल सिलेर आमाको क्रिया नबारेर प्रधानमन्त्री खाना राजाबाट बसेका थिए त माधव नेपाल। त्यो षड्यन्त्र आन्तरिक र बाह्य षड्यन्त्रले पनि दिएन, त्यो आफ्नो ठाउँमा छ। अनि तुलसीगिरी ल्याउनु पर्यो, मान्नुहुन्छ? हो दरबार काण्डको पनि फेरि छानबिन समितिको हामी छु सरकार, हामी मरेका छैनौँ भने नाकमा औँला लाउने माधव नेपाल हो नि त। पछि चाहिँ कताको फोन आयो, डरले फेरि चुप लागे। अरू अरू समिति बने, डिसमिस भए, खोजेनन् के गरेर गिरिजा प्रसाद प्रधानमन्त्री रक्षा मन्त्री उनै थिए, त्यति बेला लाउन सकेन। अहिलेसम्म रहस्य छ। अनि दोष लाउन सजिलो, को जनताले बुझाएको छैन भने को इन्भल्भ थियो होला भनेर। यिनीहरूले त दोष पहिला लाएको थियो नि, अहिले त छर्लङ्ग भयो नि त जनतालाई। ऐना हेरे चाहिँ भयो नि को रहेछ दोषी भनेर। राजा र राजाका छोरा त होइनन्, यिनले दोष त पहिला लाएको थियो नि, दोषको लागि दोष त लायो नि, तर केही लाग्यो केही लछार पाल्यो हो। अहिलेको जुन राजा नायक, राजा अराजक निरङ्कुश भन्छ नि, निरङ्कुश गणतन्त्रवादी हुन्, अराजक गणतन्त्रवादी हुन्, भ्रष्ट गणतन्त्रवादी हुन्। यिनीहरूले बालुवाटारको जग्गा बेचेर बाँडी चुनी नखाएको भए, युवालाई भुटानी बनाएर शुद्ध बेचेर नखाएको भए, यो वाइट बडीको पैसा, एनसेलका पैसा होइन, आयल निगमका पैसा, गिरिबन्धु टीका पैसा, कैलाली जग्गा लगायतका श्रृङ्खला छन् नि भ्रष्टाचारका, संस्थागत भ्रष्टाचार हो। राजा वीरेन्द्रका सम्पत्ति धज्जी नउडाएको भए कमिसन खाएर जनताले आफ्नै आसेपासे र आफ्नै नातागोता साला साली भान्जा छोरा छोरीलाई चाहिँ पदमा दिएर पोसे नगरेको भए राजतन्त्रभन्दा, संवैधानिक राजतन्त्रभन्दा गणतन्त्रवादी उदारवादी भएर राष्ट्रपति सबैको राष्ट्रपति क्या, त्यो चेपाङको पनि, त्यो थारूको पनि, त्यो महिलाको, मुस्लिम, जुनसुकै धर्म जुनसुकै जातका हामी मान्छे, गरिब धनी सबै, जुनसुकै कलर जुनसुकै क्षेत्रका मान्छेको एउटा साझा अभिभावक भइदिएको भए होइन, सुशासन भएको विकास भयो, युवाले यही देशमा चाहिँ रोजगार पाएको भए यति चाँडै राजतन्त्रको आवश्यकता जनताले महसुस गर्न पाउने थिएनन्। गल्ती त गणतन्त्रवादीको छ नि, राजाले त गरी खाऊ भने दिइबक्सी हो नि त। यदि हाम्रो आवश्यकता देश र जनतालाई पर्छ भने फेरि हामी आउनेछौँ भनेर शर्त राखेर दिइबक्सी आउने। फेरि हाम्रो सम्पत्ति विदेशमा छैन, हामी भागेर विदेश जाँदैनौँ, हामीलाई विभिन्न झुटा लालछना लाइए, तर हाम्रो मुखमा रगतको कुल्ला थियो, बोलिदिने कोही थिएन। अहिले पनि राजा बोली बक्सिया छ त। यिनीहरूले यत्रो आरोप लाउँदा पनि राजा बोलेका छन्।
अहिले त राजा डरायो भन्ने छ नि अझै।
कसरी डराउँछन् भने बाघ कहिले डराउँछ स्यालसँग कुरा गर्नुहुन्छ, कहिले शेरले चाहिँ सिनो खान्छ अथवा घाँस खान्छ, यी स्याल पो हो नि त सिनो खाने।
गर्जिन त गर्जिन्छ नि त, अहिले त गर्जिन त गर्जिन्छ नि बाघ होइन र, तर गर्जेको पनि देखिया छैन अहिले त।
के भन्नु पर्यो? होइन, बेला मौकामा गर्जिन्छ नि त, पाइला पाइलामा गर्जिरहेछ नि त। त्यही भएर त यिनीहरू डराएको, यिनीहरूलाई 205 डिग्रीको ज्वरो आइरहेछ त, त्यही भएर छटपटाट हो त। यिनीहरू अब सकिन्छन्। यिनीहरू किन डराएको थाहा छ? फेरि संवैधानिक राजा जुन ठाउँमा छोड्यो त्यही ठाउँमा आउने बेला त यिनै मध्येको यिनकै छोराछोरी यिनै फेरि प्रधानमन्त्री, संसद, मेयर जति छ नि अहिलेका बन्न पाउँछन् नि। किन डराएको भने? तर डराएको किन थाहा छ? जनताले सबै थाहा पाछन्। फेरि पनि भ्रष्टहरूलाई चाहिँ जोगाएर कारबाही गरेन भने देश त बन्दैन। यत्रा जनता भनौँ राष्ट्रको ढुकुटी लुटेका पैसा यो मिडियामा यसै त आएका होइन होला नि त। प्रमाण त्योभन्दा कति चाहिन्छ? हिजो चप्पल पड्काउन नपाउने, हात्ती छाप चप्पलमा धागो एउटा चाहिँ भनौँ न धागो चाहिँ लाएर हिँड्ने मान्छे, जुत्ता फेर्न नपाउने, चप्पल जकेट फेर्न नपाउने मान्छेको रातारात काठमाडौँमा 4-5 वटा महल कसरी बन्छन्?
मन्त्री बन्ने बित्तिकै गाडी फेरि फेरि स्वास्नी सिधै भन्ने कम्युनिस्ट नेता 50-50 वटा स्वास्नी राखेका हुन्छन्। अरे कम्युनिस्ट नेपालका हेर्नुहोस् त, कम्युनिस्ट कमाउनिस्ट के लेलिनको यस्तो कुरा थियो? माउसेतुङले माओवाद बोक्नेलाई मेरो चाहिँ आग्रह छ, ए माओवाद बोक्नेहरू राम्रो स्टडी गर्नुहोस्। म माओसेतुङको पनि म रोयलिस्ट, म देशभक्त भए तापनि तर म माओसेतुङ र लेनिनको एउटा हुन्छ नि विचारलाई चाहिँ एकदमै चाहिँ अनुसरण गर्छु। माओसेतुङले त कालो चिया चाइना धनी नभएर सबैले दुध चिया खान नपाउने बेला कालो चिया खान्थे क्या, जनताले कालो चिया खान्थे। अर्काको बारीको रायोको पात कतै हिँड्दा सङ्गठनको लागि हिँड्दा कुच्चेर चाहिँ त्यो मर्छ नि, ओ किसानले दुःख गरेको भने त्यसको तिरो तिर्थे अथवा त्यो अर्को रायो रोपेर जान्थे। त्यस्तो हो नि त माओसे। यत्र मान्छे मारेर रगतको होली खेलेर ब्याङ्क लुटेर राजाले बनाइदिएका विकासका संरचना ध्वस्त पारेर जलाएर, हिजो यिनीहरूले जलाएको हो नि त, राजावादीले कहाँ जाने सर जलाउन र मार्न भत्काउन घाइते बनाउन जाने होइन के राजावादीले
होइन होइन, राजाभाइ त के को नि
जानेकै छैन के भाइ, के कुरा गर्नुहुन्छ?
हो
पुल भत्काउने माओवादी थिएन, त्यो जनता तर्ने पुल हो नि त, त्यहाँ त शासक तर्दैन थियो नि त गाउँमा त, भेडा बाख्रा जनता तर्थ्यो है होइन।
हो हो
अनि चाहिँ त्यो स्कुल जलाउने नि होइन, जनताका गरिबका छोरा गाउँमा बोर्डिङ पाएका थिएनन् के, त्यो त्यतिसम्म पनि राजाले विकास गरिदिएको थियो। स्वास्थ्य चौकीमा सामान्य सिटामोल त्यहाँ अहेब बस्थ्यो क्या। मैले स्वास्थ्य काम पनि गरेँ, पढ्दा पढ्दा एकदम सेवा गर्थेँ, भेटनरी काम पनि म पुरा गाउँमा सेवा गर्न हिँड्थेँ क्या तालिमले। भनेपछि ती जनताले प्रत्यक्ष सेवा पाउने चिज विकासका संरचना कसले डढायो, कसले भयो, खै बने तिनीहरू कमिसन खान्छन् अहिले बने हो, यिनले गफ लाउँछन्। अहिलेका जनता लाटा छैनन् क्या गणतन्त्रवादीहरू। ती जनता हिजो तिमीलाई भोट हाल्थे, झोला बोक्थे, भनौँ न माओवादी जिन्दाबाद, काङ्ग्रेस एमाले जिन्दाबाद, अहिले राजा जिन्दाबाद भन्छन्। अब तपाईँहरू कहाँ जानुहुन्छ? धेरै नडराउनुहोस्, राजावादी त एकदम संयमता अप्नाउँछन्। 15 गतेको कुरा फेरि अराजकता भयो, यस्तो भयो त्यस्तो भयो, राजावादी उग्र भए उदण्ड मचाए भनेर यिनका भरण पोषण गरेका आसेपासेका मिडिया पनि होलान्, बढी बक्काइरहेछन् क्या। मलाई कान्तिपुरको विरोध गर्न त मन लाग्दैन, देशको मिडिया हो नि त। बाह्र भाइ रविले भन्थे किन भने भनेर म विरोध गर्थेँ कि। तर कान्तिपुरमा म एकदम कान्तिपुर एफएम यति सुन्छु कि रेडियो पारखी हो मेरो लागि, म रेडियो एकदम हो क्या, पढ्ने बेला नि इक्जाम गेला रेडियो नलाई म कण्ठै नहुने, सानो स्वरमा रेडियो सुन्ने बानी।
ए ए
अहिले पनि सुत्ने बेला रेडियो लगाएर सुन्छु कि, तर कान्तिपुर 24 घन्टा आउँछ। अनि म चाहिँ बिहानदेखि साँझसम्म सुन्छु है। तर कान्तिपुरमा बहस गर्नेहरू हुन्छ नि, आउट अफ ट्र्याकमा जान्छन् कि, मलाई यस्तो पारो चढ्छ, म पनि देशको नागरिक हो नि, यस्तो अफवाह फैलाउँछन्, तर नजान्ने जनता कोही छैनन् के। कृपया मित्र यस्तो नगरिदिनुहोस्। The good morning so चलाउने मित्रहरू हुनुहुन्छ, म नाम नलिउँ, दिनकै सुनिन्छ। अहिलेको तिनकुनेको घटनालाई कोट्याक विषय अलग छ, उनीहरूको विषय अलग हो के, त्यहाँ फरमाइस गर्ने विषय अलग छ, त्यतातिर राजनीति गरेर आउँछ। हेर्नु त, ती कर्मचारीलाई भन्न चाहन्छु, ए भाइ बहिनीहरू तिमीहरूलाई राजनीति गर्ने अधिकार छ, गणतन्त्रवादी नै हो, तर राजनीतिको झोलै बोक के, किन कर्मचारी भएर त्यहाँ बखान गर्ने? के सत्य कुरा नि गर्न मिल्दैन त्यहाँ त। कार्यक्रमको कर्मचारी एज अ कर्मचारी के काम हो त्यो गर्नु पऱ्यो नि। हेर्नु त यतिसम्म चाहिँ लाग्दो रहेछन्
ल लक्ष्मीजी, हामी अन्तिम अन्तिममा पनि छौँ। अब तपाईँहरूले फेरि 20 गते नारायणी नै कब्जा गर्ने भनेर तयारी गर्दै हुनुहुन्छ
होइन। यो हाम्रो अहिलेको होइन, पूर्व घोषित कार्यक्रम, यो त एक महिना भयो हो, तर चाहिँ
होइन? ठिक छ, त्यही त, जस नारायणी कब्जा गर्ने तयारीमै हुनुहुन्छ तपाईँहरू।
एकदम छौँ
अब दुई चारजना गएर त नारायणी कब्जा हुँदैन।
होइन। हामी चाहिँ राष्ट्रवादी नागरिक समाजका नजिकका जिल्लाका मान्छे बोलाउँदैछौँ, यो बागमती अञ्चलभित्रका र शुभचिन्तक मान्छे राष्ट्रवादी नागरिक समाजमा जो जोडेका छन् आउँछन्। र सबै नेपाली दाजुभाइ दिदीबहिनी र देशभक्तहरूलाई काङ्ग्रेसभित्रका, एमालेभित्र, माओवादीभित्रका, तराई दलका भित्रका नेपाल चाहने, नेपालको युवा, यो देशका चाहिँ जनताको भविष्य सुनिश्चित गर्न चाहने सबैलाई चुलो निम्तो दिन चाहन्छु। 12:30 बजे सुन्धारामा आउनुहोस्, तर शान्तिपूर्ण र्याली हुन्छ र नारायणहिटीमा गएर कोण सभा पनि हुन्छ होइन। अराजकता निम्ताउने तत्त्वहरू पनि घुस्न सक्छ, बिच्किएको छ नि त, अस्तिबाट माहौल बिच्काइएको छ नि होइन, षड्यन्त्रकारीहरूले बिच्काइएका छ नि हो। यसलाई बडो हामी गहिरो अध्ययन र लक्ष्मण लोक अगाडि कसैले के गर्न सक्दैन। फेरि यसमा चाहिँ म दावीका साथ भन्छु, 16 वर्ष यसै टिकेनौँ क्या हामी। प्रचण्डजी पहिलो गणतन्त्रको प्रधानमन्त्री सडकमा राजाको ब्यानर लिएर राजतन्त्र चाहिन्छ भनेर बानेश्वरमा कार्यक्रम गर्दा तिनका वाइसेल युवा सङ्घले हामीलाई लखटे भनौँ न ब्यानर च्यातेर कुर्ची समातेर फोडेको तोडेको पनि त्यो, अनि प्रहरी ट्रकका ट्रक आएर हामीलाई सेभ गरेर तिनकुने लगाएको थियो है। त्यसपछि फेरि हाम्रो चाहिँ कुरा सुनेर प्रहरीहरूले एकदम साथ दिएर कार्यक्रम सफल भाषण गरेर गणतन्त्रको धज्जी उडाएर पहिलो कार्यक्रम माघ 7 गते 2066 साल गरेका थियौँ क्या। प्रचण्ड पहिलो गणतन्त्रको बाघ प्रधानमन्त्री भन्थे नि।
त्यो बेलाको र अहिलेको अवस्था फरक छ क्या। फेरि उही 15 गतेको कमान्डर भागे जस्तो तपाईँ पनि भाग्ने दिन आउनु सक्छ, फेरि विचार गर्नुहोस्।
ए सुन्नुहोस् न, हामी किन भाग्नु, हामी किन भाग्नु?
मैले भन्दैछु नि, राज्यको तर्फबाट षड्यन्त्र र होइन घुसपैठ नहोस्, म आजै मिडियाबाट भन्छु। त्यसलाई चाहिँ राज्यले राम्रोसँग निगरानी गरोस्, जनताको वाक स्वतन्त्रताको रक्षा गर्ने काम गरोस् राज्यले। हाम्रो त्यो दिन हिंसात्मक कार्यक्रम छैन, हामी चाहेर पनि गर्दैनौँ, नचाहेर पनि गर्दैनौँ। राजावादी हामी त्यस्तो उशृङ्खल कामै गर्दैनौँ, उदण्ड काम मचाउँदै मचाउँदैन। हामी विचारले जित्ने हौँ। जति द्वन्द्व भए पनि तपाईँलाई थाहा छ नि विश्वका घटना, द्वन्द्व त दुईटा विचार टकराव भयो भने द्वन्द्व हुन्छ नि त। अनि यो द्वन्द्व व्यवस्थापन होइन, कम्प्लिट म्यानेजमेन्ट गर्नुपर्दा आखिर वार्ताबाट हुन्छ, विचारबाट हुन्छ, विचारले हो नि त। हो, माओवादीले त्यत्रो ध्वस्त गरे आखिर विचारमा आउनु पर्यो नि त।
निष्कर्ष भनेको विचारबाटै हो।
एकदमै हामी विचारमा आस्था राख्छौँ र विचार फैलिएर आज देशभरि नै राजामय भनौँ, राजा चाहिन्छ भन्ने चाहिँ विचार मौलायो। यो विचारलाई कदर गर्दै हामी सबै नेपाली जनताको विचारलाई शिखरमा पुर्याउनका लागि हामी कार्यक्रम 12:30 बजे सुन्धारामा 20 गते गर्दैछौँ। सबैलाई चुलिनी दिन चाहन्छु, सबै मिडिया हाउसलाई, सबै मिडियाकर्मीलाई, अरे बाबा राजा हुँदैमा मिडिया केही हुनेवाला छैन, आउनुहोस्, गणतन्त्रले मात्र तिमीहरूलाई पालन पोषण गर्दैन मित्र, तपाईँलाई पनि देश चाहिन्छ, मिडियाको क्यामेरा घुमाउनका लागि नेपाल चाहिएला। सबै सुरक्षाकर्मीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ हामी देशका सन्तान हो, तपाईँ वर्दीवाला, हामी बिना वर्दी, तर देश र जनताको रक्षा गर्ने अहिले दायित्व बढी सुरक्षाकर्मीको काँधमा र नेपाली जनताको काँधमा आएका कारणले हामी सबै मिलेर देश जोगाउनुपर्छ, हामी मिलेर नै यो देश जोगाउनुपर्छ, बाहिरी शक्ति आएर होइन। र यसको लागि राजा एउटा घरको अभिभावक हो, अभिभावकको खोजी गर्न तपाईँहरू पनि मनबाट हुनुहुन्छ। वर्दी छ, फिल्डमा उत्रिन गाह्रो छ हजुर, डिएसपी साहबहरू भन्नुहुन्छ, जवान भन्छन्, पूर्व जो बालबाला पनि र रिटायर पनि हामीसँग जुन जिल्लामा गयो, जुन ठाउँमा गयो त्यो भनिन्छ, एकदमै भलाकुसारी हुन्छ, राम्रो छ। सुरक्षाकर्मीलाई दोष दिन चाहदिनँ, षड्यन्त्र गर्नेहरूसँग सुरक्षाकर्मीहरू सचेत भएर सबैजनाको सहभागिताको लागि आग्रह गर्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो समय कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद।